तपाईँ हाम्रो भाषामा शिखर धवन र पत्रकार ऋषि धमलाको भाषामा शिकार धवत।
शिखर धवत पनि नेपाल आइपुगे।
हालसालै नेपालमा आए, एनपिएल खेले, कीर्तिमानी पारिश्रमिक लिए र उनी फर्किए। उनी फर्कनु भन्दा अगाडि उनले नेपाल यात्राको बारेमा सगरमाथा क्षेत्रको पनि उनले स्मरण गरे।
Who can miss the Mount Everest?
र कर्णाली याक्सले शिखर धवन चाहिँ नेपालको सगरमाथा आधार शिविर अर्थात् एभरेस्ट बेस क्याम्प पुगेको भनेर सामाजिक सञ्जालमा आफ्नो तस्बिर पोस्ट गर्यो र त्यही तस्बिरको आधारमा विभिन्न समाचारहरू बने। यो एउटा समाचार हेर्नुहोस्, यो अर्को समाचार हेर्नुहोस् र यो समाचार पनि हेर्नुहोस्। तर कर्णाली याक्सले एकदमै गलत सूचना दिएको छ। नाम्चे र खुम्जुङ बिचको एउटा डाँडा स्याङबोचेदेखि अलि पर रहेको 3800 भन्दा अलि अग्लो होटल एभरेस्ट भ्यूको एभरेस्ट भ्यू पोइन्टलाई देखाएर उनीहरूले सगरमाथा आधार शिविर अर्थात् एभरेस्ट बेस क्याम्प भनेर गलत सूचना दिएका छन् र यो गलत सूचनाले धेरैले समाचार बनाएका छन् र धेरैले पत्याएका पनि छन्। सगरमाथा आधार शिविरको तस्बिर यस्तो हुन्छ। सगरमाथा आधार शिविरको ब्याकग्राउन्ड यस्तो हुन्छ। तपाईँ जानुभएको छ होला, म पनि सगरमाथा बेस क्याम्प पुगेको थिएँ, त्यहाँको मैले खिचेको तस्बिर यस्तो हो। अब होटल एभरेस्ट भ्यूको माउन्ट एभरेस्ट भ्यू पोइन्टमा बसेर सगरमाथा आधार शिविर पुग्नु या माउन्ट एभरेस्ट पुग्छु भन्नु भनेको बनेपाको तस्बिर राखेर बानेश्वरमा पुगेँ भने जस्तै हो। कर्णाली याक्स जस्तो देशको प्रतिष्ठित क्लब, त्यो पनि वर्ल्डका फेमस क्रिकेटर शिखर धवनलाई ल्याएर यसरी मिथ्या सूचना दिनु एकदमै गलत कुरा हो। तर नेपाल प्रिमियर लिगले भने सही सूचना दिएको छ। नेपाल प्रिमियर लिगको आधिकारिक पेजमा हालसालै नेपाल आएका ब्रायन लारालाई पनि सोही ठाउँमा तस्बिर राखेर तस्बिर खिचेको छ र त्यो तस्बिरको लोकेसन चाहिँ माउन्ट एभरेस्ट बेस क्याम्प नभएर माउन्ट एभरेस्ट भ्यू पोइन्ट भनेको छ। त्यो पनि होटल एभरेस्ट भ्यू क्षेत्रबाटै खिचेको छ। र यो भिडियो हेरिरहँदाखेरि तपाईँलाई लाग्न सक्छ यसले कर्णाली याक्सको विरोध गर्यो, यो कर्णाली याक्सको विरोधी हो भन्ने तपाईँलाई लाग्न सक्छ। म पनि कर्णाली याक्सको एकदमै ठुलो फ्यान हो। मैले विभिन्न सामाजिक सञ्जालबाट आफ्नो फ्यानको व्यक्त गरिसकेको छु। तर कर्णाली याक्सको क्लबको फ्यान हो, कर्णाली क्षेत्रको फ्यान हो, तर कर्णाली याक्सले गर्ने मिथ्या सूचनाको फ्यान होइन।